नमस्कार हजुरहरू सबैजनालाई नमस्कार। जीबी सरको च्यानलमा म आज अर्को एउटा भिडियो लिएर तपाईहरुको लागि उपस्थित भइसकेको छु। यो भिडियोमा म अहिले यतिखेर साउन्ड वेभको एमसिक्यू प्रिपेयर गराउँदैछु। त्यस कारणले त्यसैसँग रिलेटेड पास्ट क्वेसन लिएर म उपस्थित भइसकेको छु। र म जति क्वेसन गर्छु यो ज्यादै नै महत्त्वपूर्ण क्वेसनहरू छन्। कति क्वेसन म आफैले क्रिएसन गरेको क्वेसन पनि छ। अहिले म क्वेसन बनाउने चरणमै छु, त्यस कारणले यो क्वेसन बनाउँदै गर्दा इम्पोर्टेन्ट क्वेसन्सहरू म तपाईहरुलाई लिएर आइराखेको छु। ल क्वेसन नम्बर 1 मा हेर्नुहोस्, पढ्नुहोस् एकचोटि। The phase difference between two successive crest in the transverse wave is. ल हेर्नुहोस् त, phase difference between two successive crest भनेको कस्तो हो? यस्तो वेभको सुन्नुहोस् है, यस्तो वेभको यो पोइन्टलाई हामी के भन्ने? क्रेस्ट। यो पोइन्टलाई हामी के भन्ने? ट्रफ। सक्सेसिभ क्रेस्ट भन्यो अथवा सक्सेसिभ ट्रफ भने पनि हुन्छ। यो पनि क्रेस्ट हो, यो पनि ट्रफ हो। यो दुईवटा हो सक्सेसिभ, यो दुईवटा हो सक्सेसिभ, जुन भने पनि हुन्छ। ल यहाँदेखि वेभ गर्न थाल्नुहोस्, कम्प्लिट साइकल पुरा गरेको छ। कम्प्लिट साइकल पुरा गर्दाको डिस्टेन्स भनेको ल्याम्डा हो, बुझ्नुभयो? यहाँदेखि हेर्नुहोस् त, चार टुक्रा गर्ने हो यो। यहाँदेखि यहाँ 1 पार्ट, यहाँदेखि यहाँसम्म 2 पार्ट, यहाँदेखि यहाँसम्म 3 पार्ट, यहाँदेखि यहाँसम्म 4 पार्ट, कम्प्लिट पार्ट गर्ने चारवटा टुक्रा भएपछि यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँ 1, फेरि 2, फेरि 3, फेरि 4, बल्ल वेभलेन्थ बन्यो यी कम्प्लिट वेभलेन्थ। त्यस कारणले यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 2, यहाँदेखि यहाँ 3, यहाँदेखि यहाँसम्म 4, टोटल डिस्टेन्स ल्याम्डा रहेछ। र अर्को चाहिएको छ तपाईँलाई फेज डिफरेन्स र पाथ लेन्थको। के भन्छ? The phase difference between two successive crest in the O phi मागेछ। ल फेज डिफरेन्स फाइ माग्यो, तर यो क्रेस्टदेखि यो क्रेस्टसम्मको पाथ चाहिँ हुँदो रहेछ ल्याम्डा। ल फर्मुला हाल्नुहोस्, रिकल गर्नुभयो होला। फर्मुला फाइ भनेको के हो? 2 pi by lambda times x हो, is equal to phi 2 pi by lambda. What is x? यो क्रेस्टदेखि यो क्रेस्टसम्मको त ल्याम्डा हुन्छ, त्यस कारणले पाथ लेन्थ भनेको ल्याम्डा। काटिदिनुहोस्, 2 पाई रेडियनमा हुन्छ ल जहिले पनि फेज। ल आन्सर रहेछ 2 पाई रेडियन। बुझिहाल्नु भयो। अब तपाईँले के बुझ्न पर्यो? एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको कम्प्लिट वेभ ल्याम्डा हो, ट्रफदेखि अर्को ट्रफसम्मको पनि कम्प्लिट ल्याम्डा हो। कहिलेकाहीँ एउटा क्रेस्टदेखि अर्को नेबरिङ ट्रफ भनिदिन्छ, त्यतिखेर हेर यति हुन आयो, यो भनेको ल्याम्डा बाई 2। ख्याल गर्नुहोस् है। त्यस कारणले कन्सेप्ट महत्त्वपूर्ण हुन्छ क्या। तपाईँ जब कन्सेप्ट बिल्डअप गर्नुहुन्छ त्यसपछि एमसिक्यू केही पनि होइन, एमसिक्यू त प्र्याक्टिस गर्ने, कन्फिडेन्ट बढाउने। ल नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, what is the fundamental relationship between angular frequency omega, propagation constant k, यहीँ सिम्बल दिएको छ, वेभ स्पिड भी। ल तपाईँलाई थाहा छ ओमेगा भनेको त 2 पाई एफ हो, त्यस्तै के भनेको propagation constant 2 pi by lambda हो भने यो दुईवटा इक्वेसनलाई डिभाइड गरिदिनु, एउटा फर्म बनिहाल्छ है, एकदम इम्पोर्टेन्ट छ। ल डिभाइड गरिदिनु त एउटा की फर्म बन्छ, omega by k is equal to omega भनेको 2 पाई एफ, के भनेको 2 पाई बाई ल्याम्डा। यो 2 पाई 2 पाई काट्छ, f lambda which is equal to velocity. त्यस कारणले यो नोट हो, नोटमा तपाईँले जब वेभ भेलोसिटी खोज्नुपर्छ ओमेगा बाई के गरेर पनि सक्नुहुन्छ। यो भनेको के के को रेसियो रहेछ त? एङ्गुलर फ्रिक्वेन्सी अनि प्रोपागेसन कन्स्ट्यान्ट। के भने त प्रोपागेसन कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट। त्यस कारणले यो फर्मुलै हो। कहिलेकाहीँ भ्यालु राख्नु पर्ला, v is equal to omega by k, option number 2 मा छ है। ल हेर्नुहोस्, 2लाई टिक लगाइदिइसकेँ। त्यस कारणले बुझ्नु होला है, यो ओमेगा रिकल गर्नुहोस्, यो त सानो क्लासदेखि पढिरहनु भएको छ। K propagation constant, this is constant 2 pi by lambda. तर अघिकोसँग झुक्किन सक्नुहुन्छ, फाइ भनेको 2 पाई बाई ल्याम्डा एक्स थियो नि, त्यसबाट के पाउनुभयो त? फाइ is equal to KX पाउनुभयो। यसैलाई हामीले वेभको फर्ममा ए साइन ओमेगा टी, यो फाइको ठाउँमा केएक्स लेख्या हो, यही के प्रोपागेसन थियो, बुझिहाल्नुभयो है त। ल ओके।
अब स्लाइड नम्बर 3 मा हेर्नुहोस् है। Two progressive wave are expressed as e sine function दिएर चाहिँ है, ए साइन ओमेगा टी, अर्को कस फङ्सन दिएर चाहिँ cos omega t, phase difference okay। ल साइन र कसको फेज डिफ्रेन्स हेर्नुहोस् त, त्यसै सल्भै गर्नु पर्दैन। साइन र कसको फेज डिफ्रेन्स त अभियसली के हुन्छ, फाइ is equal to 90 हुन्छ नि। सल्भ गर्नुहुन्छ भने यसो गरिदिनुहोस् न त, y1 is equal to A sine omega t, y2 is equal to A cos omega t हो, this is equal to A sine omega t plus pi by 2 हो। ए त्यस कारणले यो हेर्नु त, साइनको ठाउँमा साइन छ, ए को ठाउँमा ए छ, यहाँ ओमेगा टीको ठाउँमा पाई बाई 2 आयो। त्यस कारणले डिफ्रेन्स भनेको कति रहेछ त, pi by 2, which is called 90 degree. This is the concept. यी कन्सेप्ट गरिदिनुहोस्, सिद्धिहाल्यो है। त्यस कारणले सानो क्लासमा तपाईँले वेब बनाउँदा साइन फङ्सन यसरी बनाउनु भएको थियो, कसाइन फङ्सन यहाँबाट बनाउनु भएको थियो नि त, कसाइन फङ्सन यहाँबाट बनाउनु भएको थियो नि। अभियसली यहाँ चाहिँ 1 क्वार्टर 1 फोर्थ अगाडि छ भन्ने देखिन्छ, यो चाहिँ लिड गरिरहेछ, कतिले लिड गरेको छ त्यही हो फेज एङ्गल, त्यसैलाई हामीले पाई बाई 2 झिक्या हो। त्यस कारणले कसाइन फङ्सनले साइन फङ्सनलाई, यो साइन फङ्सन हो, यो कसाइन फङ्सन हो, कसाइन फङ्सनले साइन फङ्सनलाई कतिले लिड गर्छ त्यही हो फेज एङ्गल। अभियसली बेसिक कुरा हो, सानो क्लासमा 9 क्लासमा पनि प्लट गर्नुभएको छ, त्यस कारणले बुझेर गर्नुभएको छ कि घोक्नु भएको छ भन्ने कुरो जज गर्ने त हो एमसिक्यूले है त। मैले सबै क्वेसनहरू क्रिएट गर्दै बनाउँदैछु, म क्वेसनै बनाउने चरणमा छु, कन्सेप्ट बुझ्नु होला है। ल अब अगाडि बढौँ। The angle between direction of particle, ल हेर्नुहोस् यो पनि जेनेरेटेड क्वेसन नै हो, पार्टिकल भेलोसिटी र वेभ भेलोसिटीको। ल हेर्नुहोस् त, वेभ कता जान्छ, ए वेभ प्रोपागेसन यता भइरहेछ, पार्टिकलको भाइब्रेसन, यहाँको पार्टिकल यस्तो भाइब्रेसन हुने हो नि त, ए पार्टिकलको भाइब्रेसन माथितिर गइरहेछ, वेभ यता गइरहेछ, यो पार्टिकलको भाइब्रेसन हो, यो वेभको भेलोसिटी हो, दुईटा बिचको एङ्गल कति छ त, अभियसली they are perpendicular, त्यसमा क्यालकुलेसन चाहिएन नि त। यो वेभको भेलोसिटी भयो, प्रोपागेटिङ फरवार्ड वेभ भेलोसिटी भयो, पार्टिकल अप डाउन भाइब्रेट भए, यो पार्टिकलको भयो पार्टिकल, त्यस कारणले they are mutually perpendicular. Right answer is question के अरे 90 डिग्री, त्यसै भन्न सकिन्छ। त्यस कारणले बेसिक कुराहरू बुझ्नु होला है। अर्को एउटा छुट्टै चाहिँ ल हेर्नुहोस् त, ल two plane progressive wave are, ल हेर्नुहोस् त, त्यही अहिलेको क्वेसनलाई अलिकति ट्विस्ट गर्दैछु, कतिको कन्सेप्ट बुझ्नु भएको छ जज गर्छु। हेर्नुहोस् त, sine function omega t plus 30, cos function omega t. Sine र कसको म्याक्सिमम फेज डिफ्रेन्स भने कति हो त, म्याक्सिमम फेज डिफ्रेन्स है, फेज डिफ्रेन्स म्याक्सिमम हुन सक्ने त 90 हो, 90 डिग्री हो, which is pi by 2। के के को बिचमा, साइन र कसको बिचमा। यहाँ त साइन 30ले अगाडि छ, कस चाहिँ ओमेगा टी मात्रै छ, भनेपछि 30ले जी यो साइन ओमेगा टी र कस ओमेगा टी हुँदा पो phase angle pi by 2 हुन्थ्यो त। यहाँ त 30 डिग्री अगाडि छ त, भनेपछि त phase difference between two wave is phase difference is equal to omega t, omega t हुँदा 90 हुन्थ्यो, 90 हुन्थ्यो, 90 हुन्थ्यो, के अरे 90 हुन्थ्यो, तर यो 30ले अगाडि भएको कारणले minus 30 minus 30 is equal to 60 degree. 60 degree भनेको कति हो त, पाई बाई 3 रेडियन हो। बुझिहाल्नु भयो है। अब कन्फ्युजन हुन्छ, 90 प्लस 30 किन भएन, म्याक्सिमम नै 90 हुन्छ, 90 भन्दा धेरै हुनै सक्दैन। त्यस कारणले यहाँ 30ले अगाडि यस्तो बन्या हो, यस्तो वेभबाट हेर्नुहोस् ल, साइन यहाँबाट सुरु हुँदा कस यहाँबाट सुरु हुन्छ, तर भइदियो भने साइन यहाँबाट सुरु भएन, 30 अगाडिबाट सुरु भइदियो, ए यहाँबाट सुरु भइदियो, यो साइन भयो है, यो कस भयो भनेपछि यिनीहरू बिचको त यो त 60 भयो नि त, यो 30 भयो भनेको छ उसले, 30, यहाँ 30 दिएको छ। त्यस कारणले सर्कलमा हेर्ने हो भने यो 60 डिग्री भयो। सबै कन्सेप्चुअल क्वेसन छ। जब तपाईँ कन्सेप्टमा क्लियर हुनुहुन्छ, नो डाउट एमसिक्यू त एकदम सजिलो हो। तपाईँ एकदम कन्सेप्चुअल प्रिपेयर गर्नुहोस् है, कन्सेप्ट बनाउनतिर लाग्नुहोस्। यो बजारमा थुप्रो क्लासेसहरू पाउनुहुन्छ, टेक्निक, ट्याक्टिक्स, ट्रिक के के भन्छ नि, बेकार कुराहरू हो है, यो केही छैन। कन्सेप्ट चाहिँ मेन कुरो छ। जब तपाईँ कन्सेप्ट डेभलप गर्नुहुन्छ, एमसिक्यू आफ्नो हिसाबले आफूलाई सजिलो हुने गरी आफै रुल बनाउनुहुन्छ, त्यही अरूले बनाइदिएको रुललाई ट्रिक भनिरहेका छन्, त्यो अरूलाई सजिलो हुने गरी तपाईँ जबरजस्ती पछि नहिँड्नु होला। यति सुझाव दिँदै लास्ट क्वेसन 6 नम्बरको क्वेसनमा आएँ म। 6 नम्बरको ratio of distance between two consecutive node। ल हेर्नुहोस् त, to the distance between consecutive antinode। ल हेर्नुहोस्, यसो भनिरहेछ, नोड र एन्टिनोड भनेपछि स्टेसनरी वेभ हो। हेर्नुहोस् है, स्टेसनरी वेभको नोड कुन पोजिसन हो? ल भन्नुहोस्, नोड कुन पोजिसन हो यो वेभको? यो पोजिसन नोड हो, यो नोड हो, यो पनि नोड हो, यो पनि नोड हो, यो पनि नोड हो, जहाँ चाहिँ एम्प्लिच्युड जिरो हुन्छ। एन्टिनोड, यो बिचको एन्टिनोड, यो बिचको एन्टिनोड, जहाँ म्याक्सिमम हुन्छ एन्टिनोड। अब मागेको छ distance between two consecutive node। ल यो नोडदेखि नेबरिङ नोडसम्मको हेर यति डिस्टेन्स कम्प्लिट वेभ हो? होइन, कन्सिक्युटिभ नोड कम्प्लिट डिस्टेन्स होइन, ल्याम्डा बाई टू। त्यस्तै कन्सिक्युटिभ एन्टिनोड यहाँदेखि यहाँसम्म हेर्नुहोस्, यो एक पार्ट, यो बिचको पार्ट गर्ने भने हो नि त, दुई पार्ट छ, दुई पार्ट भएपछि ल्याम्डा बाई टू। लु मागेको छ रेसियो अब भनेपछि node by antinode। Node भने एउटा नोडदेखि नेबरिङ कन्सिक्युटिभ नोड कति रहेछ? ल्याम्डा बाई टू रहेछ। त्यस्तै एन्टिनोडदेखि अर्को एन्टिनोडसम्म कति रहेछ? फेरि ल्याम्डा बाई टू रहेछ। काटिदिनुहोस्, कति आयो? 1:1 आन्सर। ल हेर्नुहोस्, त्यस कारणले बेसिक कन्सेप्ट जब क्लियर हुनुहुन्छ त्यसपछि एमसिक्यू प्रब्लम नै होइन। ल लास्ट क्वेसनमा आएँ। The particle velocity at the position of node and antinode। Okay, node भने कुन? यो अहिलेकै कुरो दोहोरियो, लजिक त्यही नै हो। नोड भने कुन? नोड भने ऊ यो पोजिसन ही, पार्टिकल भेलोसिटी जिरो, यो पोजिसन नोड, यो पोजिसन नोड, यो पोजिसन नोड, जहाँ म्याक्सिमम एम्प्लिच्युड हुन्छ त्यो एन्टिनोड हो, जहाँ जिरो एम्प्लिच्युड हुन्छ त्यो नोड हो। त्यस कारणले नोड भनेको तपाईँले के बुझ्नु पर्यो? नोडमा भेलोसिटी के हुँदो रहेछ? जिरो। यो पोजिसन हो नि त, डिस्प्लेसमेन्टै छैन, भेलोसिटी जिरो। अनि एन्टिनोडमा चाहिँ के हुँदो रहेछ? एन्टिनोडमा भेलोसिटी म्याक्सिमम हुने रहेछ, भेलोसिटी म्याक्सिमम हुने रहेछ। ल यो फर्स्ट च्याप्टर म अहिले क्वेसन बनाउँदै थिएँ, त्यस कारणले केही 5-7वटा क्वेसन यहाँ मैले पास्ट क्वेसन राखिदिएको छु, यो पढ्नुहोला। नेक्स्ट च्याप्टर मेकानिकल वेभको पनि म सम्भवत भयो भने अर्को दिन भोलि मेकानिकल वेभको पनि यस्तै क्वेसन्सहरू लिएर आउनेवाला छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला र सँगसँगै सेयर, सब्सक्राइब, लाइक गर्न पनि नछुटाउनु होला भन्दै भिडियो यो आजको यो घटस्थापनाको, आज घटस्थापनाको दिन छ, तपाईँलाई घटस्थापनाको शुभकामना दिँदै यो भिडियोलाई यहीँ नै सिद्ध्याउँछु।